राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि समग्र हिसाबले आर्थिक परिपाटो, राजनीतिक परिपाटो, धन सम्पत्तिको परिपाटो, सन्तान सुखको परिपाटो र देश देशान्तर अनि विदेशसम्मको परिपाटो, भाग्य क्षेत्रसम्मको परिपाटो, करियर अनि कर्म क्षेत्रसम्मको परिपाटो तपाईँको के कस्तो रहिरहनेछ त अनि नयाँ दाम्पत्य जीवनहरू र साथसाथै मातृ अनि पितृसँगको सम्बन्धको विषयहरूमा, साहस पराक्रम उत्साह अनि धैर्यको विषयमा अनि क्षेत्रहरूमा धन सङ्ग्रह गर्ने विविध क्षेत्रहरू रहने गर्दछन् र तपाईँले पढिरहेको पनि एउटा धन सङ्ग्रह गर्नको लागि हो। त्यो क्षेत्रहरूसँगको एउटा परिपाटो के कस्तो रहनेछ त ऊर्जाशील, पावरफुल र साथसाथै संवेदनशील राशि भनेर पनि हामीले कुम्भ राशिलाई लिने गर्दछौँ। र कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूलाई के कस्तो रहनेछ त मित्र अनि महानुभावहरू समग्र हिसाबले 2083 सालभरि नै कस्तो रहला त, ग्रह गोचरीय स्थिति के कस्तो रहला त, कुन कुन भावहरूमा कुन कुन ग्रहहरूको गोचर रहनेछ र साथसाथै शनिको अन्त्य 7.5 दशाबाट निवृत्ति प्राप्ति गर्नको लागि के कस्ता उपायहरू अपनाउनाले विशेष गरेर जीवनहरूमा लाभ प्राप्ति हुँदै जानेछ भन्ने विषयहरू भने म यही प्रस्तुतिको अन्तिमसम्म बताउँदै जानेछु। कृपया यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको, पहिलोपटक हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र यो प्रस्तुति, यो विषय, यो भिडियो तपाईँले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै तपाईँको विषयमा 10वटा सकारात्मक क्षेत्रहरू रहेका छन्। 10वटा क्षेत्रहरूमा तपाईँलाई पूर्ण लाभ रहनेछ भने कुनै पनि 5वटा क्षेत्रहरूमा तपाईँले विशेष गरेर सावधानी अपनाउनु पर्ने हो। कुन कुन क्षेत्रहरूमा जुन आफ्नो रिस्क रहनेछ र भन्ने कुराहरू विशेष गरेर म अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने अवश्यमेव प्रयास गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै अब वर्षभरि नै शनि मीन राशिमा रहने भएको कारणले गर्दा जुन शनिको अन्त्य 7.5 कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूलाई विशेष गरेर रहनेछ। देवगुरु बृहस्पति वर्षको सुरुवातमा मिथुन राशिमा रहँदै गर्दा पाँचौँ भावमा गोचर र साथसाथै असारको महिनापछि कर्कट राशिमा रहँदै अनि र छैटौँ भावमा रहँदै गर्दाखेरि विशेष गरेर केही शुभ केही अशुभ फल समेटिएको फल हुनेछ भने राहु ग्रह वर्षको अधिकांश समय कुम्भ राशिमा रहने भएको कारणले गर्दा लग्न भाव नै रहनेछन् भने 2083 सालपछि 2083 साल मङ्सिरभन्दा पछिको समय भने मकर राशि अनि बाह्रौँ भावमा परिणत गर्नेछन् अथवा गोचर गर्नेछन्। र साथसाथै केतु ग्रह भने सुरुवातमा सिंह राशि र पश्चात कर्कट राशिमा भएर पहिले सातौँ भावमा र पश्चात भने छैटौँ भावमा अवश्यमेव यिनीहरूको गोचरीय दृष्टिहरू विशेष गरेर विक्रम सम्वत 2083 सालभरि नै रहनेछ। र अब मुख्य 10वटा क्षेत्रहरूमा विशेष गरेर लाभ रहँदैछ। कुन कुन क्षेत्रहरू रहेका छन् भने सबैभन्दा व्यापार अनि व्यवसाय, किनकि हाम्रो सबैभन्दा ठुलो पेसा के हो भनेको के गरिरहेका छौँ भन्ने कुरा सबैको हुने गर्दछ। र व्यापार अनि व्यवसाय क्षेत्रहरू भने पुराना लगानीबाट राम्रो प्रतिफल प्राप्ति गर्ने र नयाँ लगानीको राम्रो वातावरणहरू जुट्ने समयहरू विशेष गरेर बनिरहेको छ। व्यापार व्यवसाय भन्दाखेरि कृषि पनि यसैमा जोडिने गर्दछ है तपाईँको, किनकि आफ्नो दिनचर्याहरू कसरी बिताउने र हाम्रो परिवारलाई सुखी कसरी बनाउने र मेरो भविष्यको एउटा योजना के हो भन्ने कुराहरू हाम्रो व्यापार अनि व्यवसायले हाम्रो विशेष गरेर जोडिने गर्दछ। हो, त्यसैले व्यापार व्यवसायले पनि एउटा राम्रो बाटो लिनेछ, प्रतिस्पर्धा दह्रो हुनेछ, तर त्यसबाट आर्थिक लाभ पनि बढ्दै जाने स्थिति बनिरहेको छ। दोस्रो रहेको छ शिक्षा र बौद्धिकता। विद्यार्थीहरूका लागि जो विद्यार्थी वर्गको हुनुहुन्छ, जो पढिलेखेका व्यक्ति हुनुहुन्छ अथवा पढिरहेको व्यक्ति हुनुहुन्छ, चाहे सानो क्लास किन नहोस्, चाहे ठुलो क्लास किन नहोस्, चाहे कानुन विषय किन नहोस्, चाहे न्याय विषय किन नहोस्, चाहे गणित विषय किन नहोस्, चाहे ज्योतिषशास्त्र अध्ययन गर्ने विषय किन नहोस्, र हरेक क्षेत्रहरूमा पढिरहेका जो व्यक्तिहरू रहनुहुन्छ उहाँहरूको लागि पनि बौद्धिक स्तर एकदम राम्रो बन्दै जानेछ। भन्नुको मतलब शिक्षा क्षेत्र एकदम राम्रो बन्नेछ, उच्च शिक्षा पनि हासिल गर्न सक्ने योगहरू पनि बनिरहेको छ। यसमा भएका पढाइ, लेखाइ, परीक्षा, प्रतियोगिताहरू जो जति छन् यिनीहरूले पनि जीवनहरूमा राम्रो नतिजा पनि प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। र सम्पत्तिको लाभ, धन प्राप्तिको योगहरू पनि बनिरहेको छ। नयाँ सवारी साधन अथवा घर जग्गा खरिद गर्ने पावन योगहरू पनि बनिरहेको छ र जसले एउटा आर्थिक सफलताहरू हुने गर्दछ। त्यो आर्थिकले गर्दा पनि अथवा सम्पत्तिहरूमा पनि पूर्ण शुद्धिकरण भएर त्यहाँबाट पनि लाभ प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ र सम्पत्तिको लाभ हुनेछ भने आध्यात्मिक उन्नति जो रहेको छ, धर्म, कर्म र आध्यात्मिक क्षेत्रहरूमा रुचि बढ्ने छ र मनमा भएको अशान्तिलाई मेटिएर शान्तिको प्रतिमूर्ति तपाईँको मन अनि मस्तिष्कमा पनि विशेष गरेर बन्दै जानेछ। आध्यात्मिक उन्नति, आध्यात्मिक क्षेत्रहरूको चिन्तन पनि तपाईँहरूको लागि विशेष गरेर बढ्दै जाने स्थिति बनिरहेको छ मित्र अनि महानुभावहरू। अब रह्यो वैदेशिक यात्रा।
विदेशसँग सम्बन्धित काम अथवा अध्ययनका लागि यात्रा विशेष गरेर फलप्रदायक रहेको छ अथवा यात्राको लागि पनि, वैदेशिक यात्राहरूको लागि पनि जुन विक्रम सम्वत 2083 साल कुम्भ राशि भएका व्यक्तिहरूलाई विशेष गरेर राम्रो रहेको छ। र साथसाथै तपाईँले विदेशका योजना बनाइरहेको अथवा विदेश जाने योजना बनिरहेका व्यक्ति र साथसाथै विदेशको प्रोसेसमा अगाडि बढिरहेका व्यक्तिहरूलाई पनि विशेष गरेर लाभको योगहरू पनि बनिरहेको छ। पारिवारिक सम्बन्धको कुराहरू र परिवारका मुख्य पुराना विवादहरू समाधान हुँदै जानेछन् र जसले गर्दा पारिवारिक सम्बन्धहरूलाई एकदम समधुर बनाएर अगाडि बढिरहनेछ मित्र अनि महानुभावहरू। र आकस्मिक धनलाभ, जीवनमा आकस्मिक धनलाभ, प्रेम लाभ, सुख लाभ, सम्पत्ति लाभ भन्ने विशेष गरेर रहनेछ भने आकस्मिक रूपमा शेयर बजार अथवा अन्य स्रोतहरूबाट अचानक धन प्राप्ति हुनेछ। लौटी पर्न सक्ने, चिट्ठाहरू पर्न सक्ने, ढुकुटीहरू पर्न सक्ने यी जस्ता विविध क्षेत्रहरू जो जति रहेका छन्, जसले तपाईँको जीवनहरूमा थोरै लगानीले पनि धेरै मुनाफा पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ, जसले गर्दा त तपाईँको आर्थिक क्षेत्रहरू एकदम राम्रो बन्दै, आर्थिक क्षेत्रहरू मजबुत बन्दै अगाडि बढिरहेको छ। तर आकस्मिक धन लाभ पनि 83 सालमा भने कुम्भ राशिलाई प्राप्ति हुँदैछ। सन्तान सुख प्राप्ति हुने, सन्तानको चाह अनि इच्छा भएका व्यक्तिहरूले भने 2083 सालमा भने असल सन्तान प्राप्ति, कुशल सन्तान प्राप्तिको राम्रो योगहरू बनिरहेको छ र सन्तानको प्रगति बढ्दै जानेछ भने जुन सन्तानहरूलाई बढाउने इच्छा भएका कारणहरूले गर्दा नयाँ सन्तानका योगहरू अथवा नयाँ सन्तानहरू जन्माउने व्यक्तिहरूले पनि सन्तान प्राप्तिका योगहरू पनि विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू। अब वैवाहिक अनि दाम्पत्य जीवनको सुख भन्ने विषयहरूमा वैवाहिक जीवन अनि दाम्पत्य जीवनहरूमा पनि सुख प्राप्तिका योगहरू बनिरहेका छन्। दाम्पत्य जीवनहरूमा पनि राम्रो सम्बन्धहरू बनिरहनेछ भने त्यस्तै गरेर नव द्विज अनि दम्पति जो जति हुनुहुन्छ अथवा जसलाई हामीले प्रेम जोडी भनेर पनि भन्ने गर्दछौँ र यी प्रेम जोडीहरूले पनि प्रेमको विशेष गरेर पूर्णतया लाभ प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर 2083 सालमा भने अवश्यमेव बनिरहनेछ मित्र अनि महानुभावहरू। नयाँ अवसर, नयाँ जिम्मेवारी तपाईमाथि विशेष गरेर बढ्दै जानेछ। करियर, नयाँ प्रतिष्ठा, नयाँ जिम्मेवारी प्राप्ति हुँदै जानेछ भने व्यक्तिहरूलाई व्यस्ततामा अलिकति कमी रहनेछ। मान्छे अलिकति व्यस्त धेरै रहनेछ भने खाली कमै रहनेछ, व्यक्तिहरूको एउटा व्यस्तता हुनेछ भन्ने कुराहरू पनि विशेष गरेर रहिआएको छ। यी जो रहेका थिए तपाईँको लागि जीवनलाई खुसी तुल्याउने, जीवनलाई एउटा लाभ दिने एउटा पावन 10 क्षेत्रहरू रहेका थिए भने अब रहेका छन् हानि अनि नोक्सानी हुने क्षेत्रहरू, विशेष गरेर समस्याहरूको क्षेत्रहरू कुन कुन क्षेत्रहरूमा समस्या पर्न सक्दछ त है अब कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि पनि विशेष गरेर यहाँ रहिआएको छ। शनिको साढे साती र राहुको लग्न गोचरले गर्दा विविध क्षेत्रहरूमा भने विशेष गरेर ध्यान दिनुपर्ने हो मित्र अनि महानुभावहरू। यो धेरै यो जुन पञ्चाङ्गहरूबाट यसको जुन विस्तृत गोचरीय स्थितिहरूलाई मध्यनजर गरेर यो निकालिएको सटिक भविष्यफल रहेको छ। यसमा बताएका कुरा थोरै भए तापनि यहाँभित्र धेरै वास्तविकता अनि गहिराई पनि अवश्यमेव लुकेको छ। त्यसैले वास्तविकतालाई बुझेर यसलाई श्रवण गर्ने अवश्यमेव चेष्टा अवश्यमेव गर्नुहोला। स्वास्थ्य समस्या, पेटको समस्या, मानसिक तनाव र निद्राको कमी हुन सक्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। किनकि तपाईँका असीमित सपनाहरू छन्, ती असीमित सपनाहरू पुरा नहुनु भनेको तपाईँको अनिद्राको कारण हो, मानसिक तनावको कारण हो। त्यसै कारणले गर्दा असीमित सपनाहरू कहिल्यै पनि जीवनहरूमा नबुन्नुहोस्। खर्चको आर्थिक खर्च, आम्दानी भए तापनि अनावश्यक र आकस्मिक खर्चहरूमा वृद्धि हुने भएको कारणले गर्दा अलिकति आर्थिक स्थिति पनि अलिकति कमजोर बन्ने स्थिति पनि विशेष गरेर देखिरहेको छ। त्यसैले फजुल खर्चलाई छोडेर र आवश्यकतालाई मात्रै यदि पूर्णतामा बदल्नको लागि पनि हामीले कार्य अवश्यमेव गर्न सक्दछौँ मित्र अनि महानुभावहरू। र कार्यक्षेत्रहरूमा विवाद, कार्यक्षेत्रहरूमा राजनीतिक अथवा सहकर्मीसँगको असमझदारीको कारणले गर्दा मानसिक तनाव बढ्न सक्दछ भने अलिकति केही असमझदारी पनि विशेष गरेर बढ्न सक्दछ। प्रेम र दाम्पत्य जीवनहरूमा जीवनसाथीसँग अलिकति केही कारणले गर्दा सानोतिनो खटपटी भए तापनि जीवनहरूमा भने सुखै रहनेछ। तर भने जुन राम्रो पहिलेको जस्तो सम्बन्धहरू त्यति टिकाउको स्थिति भने 2083 सालमा भने अलिकति रहँदैन र निर्णयमा भ्रम अथवा राहुको कारणले गर्दा गलत निर्णय लिने र पछि पछुताउनु पर्ने स्थिति पनि अवश्यमेव आउन सक्दछ। त्यसै कारणले गर्दा अलिकति धैर्य गरेर कार्य गर्नु, किनकि धैर्य भनेको व्यक्तिको साथी भनेर धैर्यलाई भनेर भनिन्छ हो। त्यो धैर्यलाई कहिल्यै पनि गुमाउनु हुँदैन। जब धैर्य हामीबाट गुमेर गइसक्यो अथवा हराइसक्यो भने त्यो धैर्य हामीले कहिल्यै पनि प्राप्ति गर्न सक्दैन मित्र अनि महानुभावहरू। त्यसै कारणले गर्दा निर्णयात्मक भूमिका भनेको सबैभन्दा ठुलो भूमिका रहने गर्दछ।
त्यसैले यी कुरालाई बुझेर मात्रै हामी अगाडि बढ्नु भने सबैभन्दा राम्रो रहनेछ भने अब सबैलाई शुभतामा बदल्नको लागि के कस्ता कार्यहरू गर्ने त विक्रम सम्वत 2083 साललाई अझै राम्रो बनाउनुको लागि, अझै शुभ बदल्नको लागि, आर्थिक हिसाबले राम्रो बन्नको लागि के कस्ता कार्यहरू गर्ने भन्ने कुराहरू म बताउँदै जान्छु, जुन सुझावको लागि रहेको छ। शनिको प्रभाव तपाईमाथि अन्त्य 7.5 दशा भएको कारणले गर्दा शनिबारका दिन पिपलको फेदमा तेलको दियो बाल्ने र हनुमान चालिसाको पाठ गर्नाले पनि जीवनहरूमा शनि ग्रहजन्य पीडा, राहु ग्रहजन्य पीडा र केतु ग्रहजन्य पीडा र कुनै पनि श्रापित दोषहरू अथवा प्रेतबाधित दोषहरू पनि विशेष गरेर निवृत्ति अथवा छन् भने पनि तिनीहरू पनि बिस्तारै नाश हुँदै जान्छन् र जीवनमा भएका अप्ठ्यारा बाटाहरू, जीवनमा भएका अनिष्टका बाटाहरू विशेष गरेर अनिष्ट हराउँदै जान्छ र जीवनमा इष्ट कार्यहरूको पनि पूर्णता हुँदै जान्छ भन्दै आजको यो विशेष गरेर यो पावन प्रस्तुतिबाट म तपाईँको उही चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, राधे राधे।